Vyas Media Network.
अर्को एउटा रोचक प्रसङ्ग कस्तो छ भन्दाखेरि मान्छेहरू चाहिँ नेपालमा रोजगारी भएन भनेर चाहिँ बाहिरिने क्रम बढेको छ। तथ्यले के बताउँछ भन्दाखेरि नेपालमा जति रेमिटेन्स आउँछ त्यसको झन्डै 2/3 चाहिँ इन्डिया जान्छ, अथवा भारतीय नागरिकहरू नेपालमा आएर जे रोजगार गर्दछन्, पेसा व्यवसाय गर्दछन्, त्यसबाट चाहिँ हाम्रो रेमिटेन्सको ठुलो हिस्सा त इन्डिया नै जान्छ भन्दाखेरि हामी कस्ता भएछौँ भनेर भन्दाखेरि मैले चाहिँ अब काठमाडौँका साथीहरूसँग छलफल गर्दाखेरि माओबद्ध, न्यु रोड लगायतका ठाउँहरूका चाहिँ पसलहरू चाहिँ हामी भारतीय व्यापारीलाई, थोक व्यापार गर्नेहरूलाई जिम्मा लगाइदिने, उनीहरूले दिने भाडा लिएर चाहिँ हामी सिटीभन्दा बाहिर चाहिँ आरामको जिन्दगी बिताउनेमा रूपान्तरित भयौँ। भन्दाखेरि राष्ट्र निर्माणका लागि नागरिक भन्ने कुरा कम हुँदै गयो हाम्रो। जुन देशमा नागरिकहरूले म मेरो देश बनाउँछु भन्ने भावना नागरिकमा पैदा हुँदैन, त्यो देश बन्न गाह्रो हुन्छ। आज इजरायल किन बन्यो भन्दाखेरि एउटा इमोसन र सङ्कल्पद्वारा इजरायल बन्यो। उनीहरूले लामो नाकाबन्दी बेहोरे, नाकाबन्दी बेहोर्दाखेरि उनीहरूले कम फर्टाइल ल्यान्डभित्र पनि आफूलाई चाहिने खाद्यान्न आफै उत्पादन गर्नुपर्दछ भन्ने कुरा गर्दाखेरि कृषिमा क्रान्ति ल्याए। अघि तपाईँले डार्विनको जुन सन्दर्भको कुरा गर्नुभयो, सर्भाइभल अफ the fittest भन्ने कुरा त्यहाँ चाहिँ उनीहरूले सार्थक ढङ्गले प्रयोग गरे। म चाहिँ नेपालमा के ठान्दै थिएँ भन्दाखेरि दुईवटा छिमेकीहरूले आर्थिक प्रगति गर्दाखेरि चाहिँ
हामी अटोमेटिकली अगाडि बढ्छौँ।
मेरो बुझाइ विश्वास त्यही थियो, हाम्रो विकासको प्रक्रियामा त्यति लामो समय लाग्दैन होला, किनकि दुइटै छिमेकीले प्रगति गरिरहेका छन्, तर त्यो प्रगति आफै आउँदो रहन्छ, ल्याउनु पर्दो रहेछ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.